यस्तो भएको छ। राम बोल्यो मैनाले, एउटा चराले त राम बोल्छ, तर मान्छेले ज्यानजाला बोल्दैन, बोल्छ र बोल्दै बोल्दैन। त्यस्तो भएको छ। राजा परीक्षितले थाहा पाउनुभयो यो सबै कलीको कारणले भएको, मेरो राज्यमा यो कलीको प्रवेश भएको हुनाले कलीको कारणले गर्दा यो सबै भएको हो। राजा परीक्षितले बुझ्नुभयो र त्यो कलीलाई मार्ने विचार गरेर हातमा तरबार लिएर कलीको पछाडि दौडिनुभयो। जब कलीले देख्यो कि मलाई मार्नको निमित्त परीक्षित आउनुभएको छ, परीक्षितलाई देखेर बडा डराएर कली परीक्षितको शरणमा पर्दछ। शरणमा परेर राजा परीक्षितसँग क्षमा याचना गर्दै भन्छ, हे राजन, मलाई क्षमा गर्नुहोस्, हजुरले मलाई क्षमा गर्नुहोस्। आज म जुन मैले कर्म गरेँ त्यो कर्मबाट अत्यन्त ग्लानीको महसुस गरिरहेको छु, मलाई रक्षा गर्नुहोस्, मलाई दण्डित नगर्नुहोस्, मलाई क्षमा दिनुहोस्। राजा परीक्षित भन्नुहुन्छ, अरे दुष्ट, त जस्तो दुष्टको निमित्त यो मेरो राज्यमा कुनै पनि स्थान छैन। भन्छ कलीले, अरे राजन, म कहाँ जाउँ? हजुर चक्रवर्ती सम्राट हुनुहुन्छ, उत्तरमा हिमालय, दक्षिणमा गंगा सागर, यत्र तत्र सर्वत्र हजुरको नै राज्य छ। भागेर कहाँ जाउँ? जहाँ गए पनि हजुरको राज्य छ। हजुरको राज्य बिना म बस्न सक्दिनँ। म हजुरको शरणमा आएको छु, मलाई कहीँ न कहीँ बस्ने स्थान दिनुहोस्। राजा परीक्षितलाई याद हुन्छ कि हजुरबाहरूले सम्झाउनु भएको थियो, अर्जुनजीले सम्झाउनु भएको थियो, युधिष्ठिरले सम्झाउनु भएको थियो, बाबु तिमी क्षत्रिय हौ, तिमी राजा हौ, यदि तिम्रो शरणमा कोही आउँछ भने तिमीले उसलाई मार्न हुँदैन है। शरणमा परेकोलाई मरण दिनु यो राजाको कदापि धर्म हुँदैन। यदि कसैले आत्मसमर्पण गर्छ, यसरी हात उचाल्छौँ नि हामी, होइन? देखाएको छौँ हामीले। यदि हामी युद्धमा जित्न सकेनौँ अथवा केही भयो भने ल है म हजुरकै शरणमा छु भनेर हात उठाउँछौँ नि। त्यही भएर गुरुहरूले कथामा पनि जय भन्दा हात उठाएर भन्नुहोस् भनेको हो के। भगवान्लाई पनि समर्पण हुनु पर्यो नि, प्रभु म हजुरकै भएँ, भक्तवत्सल भगवानको जय भन्छौँ नि। त्यस्तै गरेर त्यो कलीले पनि हात उठायो, प्रभु म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। विचार गर्नुभयो, मार्न त भएन, कहीँ न कहीँ बस्न दिनु पर्यो। सोध्नुहुन्छ कहाँ बस्न दिने? विचार गर्नुभयो, यसको जस्तो गुण छ त्यो गुण अनुसारको स्थान दिन्छु। भन्नुहुन्छ आजबाट कली त गएर यो चार ठाउँमा बस्नु। कहाँ कहाँ त भन्दा द्युतम पानम स्त्रियः शूना यत्र धर्मश्चतुर्विधः। भन्नुहुन्छ त कहाँ गएर बस्नु त भन्दा द्युतम पानम, पहिलो कहाँ गएर बस्ने? द्युतम भनेको जुवा खेल्ने ठाउँमा, जहाँ जुवा खेलिन्छ नि, तास खेलिन्छ अथवा अन्य क्यासिनोहरू हुन्छ नि, त्यहाँ कली बस्छ। विचार गर्नुहोला, जहाँ जुवा हुन्छ त्यहाँ झगडा पनि हुन्छ। किन? त्यहाँ सत्य हुँदैन के। जुवा खेल्ने ठाउँमा ढाँट छल भइहाल्छ, आफूले जित्न पाए हुन्थ्यो भन्ने भइहाल्छ। किन? कली बसेको हुन्छ, कलीले सत्य अनुसार त खेल्नै दिँदैन नि त, होइन? पहिलो कहाँ बस्नु? जुवा खेल्ने ठाउँमा। अर्को कहाँ? मद्यपान गर्ने ठाउँमा। मद्यपान भनेको खान्छन् नि, त्यो खाएर बेलुका कराउँदै हिँड्छन् नि, त्यहाँ पनि गएर त बस्नु, मद्यपान गर्ने ठाउँमा। त्यस्तै गरेर तेस्रो कहाँ? स्त्री सङ्घमा गएर त बस्नु। चौथो हिंसामा गएर बस्नु, जहाँ हत्या हिंसा हुन्छ, काटमार हुन्छ, त्यहाँ पनि गएर कली त बस्नु। जब राजा परीक्षितले भन्नुहुन्छ, कली राजा परीक्षितसँग याचना माग्छ के, अरे प्रभु राजन, हजुरले जुन जुन स्थान दिनुभयो म त्यहाँ गएर बसौँला, तर यी सबै स्थानहरू कुनै पनि राम्रा छैनन् के। म कली हुँ, मेरा पनि पाहुना छन्, मेरा पाहुनाहरू पनि कहिलेकाहीँ घरमा आउलान्, ती घरमा आएका पाहुनालाई बस्ने एक दुईवटा राम्रो ठाउँ त चाहियो नि। त जुवामा गएर बस, त मदिरामा गएर बस, त हत्या हिंसामा बस भनेर को मान्छ र? नराम्रो ठाउँ त नराम्रो मान्छेलाई पनि मन पर्दैन के? नराम्रो व्यवहार भएको व्यक्तिलाई पनि नराम्रो ठाउँ मन पर्दैन, हैन र? त्यही भएको हुनाले मलाई एउटा अझै राम्रो स्थान दिनुहोस्। राजा परीक्षित भन्नुहुन्छ, राम्रो स्थान दिनको निमित्त गुण पनि राम्रो हुनु पर्यो नि। जस्तो गुण हो त्यस्तै ठाउँ दिएको छु मैले। तैँले राम्रो ठाउँ पाउनको निमित्त तमा कुन चाहिँ राम्रो गुण छ त नि? के चाहिँ राम्रो गुण छ? यदि तमा कुनै राम्रो गुण छ भने भन, म त्यही अनुसार ठाउँ दिउँला। तब कलिले भन्छ, यत फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। कलिले भन्छ, यत फलम नास्ति तपसा, जुन फल तपस्या गरेर मिल्दैन, न योगेन समाधिना, योग गर्दा पनि मिल्दैन, समाधिद्वारा पनि मिल्दैन, यज्ञ यज्ञादि होमादिबाट पनि मिल्दैन, तत्फलम लभते सम्यक, त्यस्तै फल बडा सजिलै प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्, यो कलियुगमा भगवान केशवको कीर्तन गर्नाले, केशवको कीर्तन गर्नाले त्यो फल प्राप्त हुन्छ। त्यही भएको हुनाले राजन मलाई पनि कुनै राम्रो ठाउँ दिनुहोस्। अब भगवान विचार गर्नुहुन्छ राजन परीक्षितले, ठिकै छ, तसँग राम्रो ठाउँ रहेछ। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्। भन्नुहुन्छ, तेरो यो गुणलाई मैले मध्यनजर गरेर जा, अब त कहाँ गएर बस त भन्दा सुनमा गएर बस, धनमा गएर बस। त्यो कस्तो सुन त भन्दाखेरि झुटद्वारा, मदद्वारा, कामद्वारा, वैर भावद्वारा, रजोगुणद्वारा आर्जन गरिएको सुनमा तेरो वास हुनेछ। त्यो सुनमा त्यस्ता गुणहरू रहनेछ। त्यही भएर यो कलियुगमा विचार गर्नुहोस् त, हजुरले अलि धेरै धेरै गरगहना लगाएर हिँड्नुभयो भने, मजाले मङ्गलसूत्र, सिग्री, औँठी सौँठी लगाएर हिँड्नुभयो भने, कतै यात्रा गर्दै हुनुहुन्छ भने सँगै बसेका सबै चोर जस्तै लाग्छ, होइन? गाडीको सिटमा यसरी बस्नु भएको छ, दायाँ हेऱ्यो, होइन यो पनि चोर हो कि जस्तो लाग्छ, बायाँ हेऱ्यो यो पनि चोरै हो कि जस्तो लाग्छ, यताबाट तानिदिने हो कि यताबाट तानिदिने हो कि लाग्छ कि लाग्दैन? जब सुन लगाएर हिँड्छौँ, त्यो सुन लगाएर हिँडिसकेपछि अरूलाई हेर्ने नजर पनि राम्रो हुँदैन हाम्रो, किन? कली बसेको हुन्छ क्या। ठिक्कको सुनमा, चाहिने सुनमा भगवान विष्णु बस्नुहुन्छ, हिरण्यगर्भ भनिएको छ, भगवानको पनि प्यारो हो सुन। ठिक्क लगाउनु भयो, एउटा औँठीसम्म लगाउनु भयो, सानो सिग्रीसम्म लगाउनु भयो भने केही डर पनि हुँदैन, भगवान आएर बस्नुहुन्छ, केही डर हुँदैन। तर जब धेरै धेरै लगाउँछौँ नि हजुर, मङ्गलसूत्र पनि त्यहीँ लगाएको छ, अर्को छड्के तिलरी पनि त्यहीँ लगाएको छ, अर्को पनि लगाएको छ नि, जब धेरै लगाउँछौँ नि हजुर, अनि डर लाग्न थाल्छ, यो पनि चोर हो कि त्यो पनि चोर हो कि जस्तो लाग्छ। किन? त्यो सुनमा कली बसेको हुन्छ कि, त्यही भएको हुनाले यसरी पाँचौँ ठाउँको रूपमा त्यो सुन पनि प्रदान गर्नुहुन्छ र कली त्यहाँबाट अत्यन्त खुसी हुँदै हुँदै आफ्नो स्थानमा गएर बस्छ। जहाँ जहाँ राजा परीक्षितले स्थान दिनुभयो त्यहीँ त्यहीँ गएर बस्छ। समय बित्दै जान्छ। समय बित्दै गइसकेपछि केही समय पश्चात एक दिन राजा परीक्षितलाई शिकार गर्ने इच्छा हुन्छ, जङ्गल जाने शिकार गर्ने इच्छा हुन्छ र शिकार खेल्नको निमित्त जङ्गलमा जानुहुन्छ। दिनभरि परिभ्रमण गर्नुहुन्छ तर एउटा शिकार पर्दैन। त्यो जङ्गलमा यात्रा गर्दै गर्ने क्रममा बडा थकाइ लागेर बडा तिर्खाएर जलको याचना गर्दै गर्दै घुम्नुहुन्छ। कोही सन्तहरू छन् के यो जङ्गलको बीचमा जसले मलाई तिर्खाएको बेलामा पानी पिउन दिन सकोस्? खोजी गर्दै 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 जानुहुन्छ। खोजी गर्दै जाने क्रममा श्रृङ्गी ऋषिको आश्रममा पुग्नुहुन्छ, जहाँ श्रृङ्गी ऋषि तपस्या गरेर बसिरहनु भएको हुन्छ। त्यहाँ गएर जलको याचना गर्नुहुन्छ, तर ध्यानमा मग्न भएको हुनाले थाहा नै पाउनुहुन्न के।
कसले बोलायो केही थाहा हुँदैन, ध्यानमा मग्न हुनुभएको हुन्थ्यो। आज राजाले पुकार गर्दा पनि जब ध्यानमा बस्नुभएको ऋषिले सुन्नु भएन, राजालाई क्रोध, कता कता क्रोध आयो। किन? आज त्यो सुवर्णको मुकुट लगाएर जानुभएको थियो, त्यो पनि अन्यायद्वारा आर्जन गरिएको। आफ्ना पिता पुर्खाले जरासन्धसँग युद्ध गर्दा त्यहाँबाट हरण गरेर लिएर आइएको मुकुट थियो। संयोगले त्यही मुकुट लगाउनु भएको रहेछ। त्यो मुकुटको प्रभावले गर्दा, त्यो सुनको प्रभावले गर्दा त्यो धर्मको आश्रयमा बस्ने राजालाई पनि रिस उठ्यो। रिस उठ्यो र विचार गर्नुहुन्छ, म जस्तो चक्रवर्ती सम्राट राजा आउँदा पनि नउठ्नेवाला, यो तपस्याको ढोङ गर्नेवाला, यसलाई मैले यत्तिकै छोड्नुहुन्न, यो जिउँदै भए पनि मरेको समान छ, त्यही भएको हुनाले यसलाई मरेको सर्प लगाइदिनुपर्छ। नजिकै हेरेको एउटा सर्प मरिरहेको रहेछ, त्यही सर्प ल्याएर काँधमा लगाइदिनु भयो। त्यहाँबाट जानुभयो। केही समय पश्चात श्रृङ्गी ऋषिका पुत्र थिए शमीक ऋषि, साथीहरूसँग खेलकुद गर्दै हुनुहुन्थ्यो। खेलिरहेको समयमा कसैले भनिदियो कि कुनै राजा आए, तिम्रो बाबाको गलामा त मरेको सर्प लगाइदिएका छन्। बोलो भक्तवत्सल भगवानको। जब सुन्नुभयो, त्यो सरस्वती नदीको तटमा खेल्दै हुनुहुन्थ्यो साथीहरूको साथमा, त्यहीँबाट जल उठाउनुभयो, त्यहीँ सङ्कल्प गर्नुभयो, इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि, जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाइदिएको छ, त्यसको आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस्। आजको सातौं दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुहुन्छ। त्यहाँबाट दौडिँदै आश्रममा आउनुहुन्छ। पिताजीको काखमा आएर बडा ठुलो ठुलो स्वरमा रुनुहुन्छ। पिताजी को रोइरहेको छ भनेर जब आँखा खोल्नुहुन्छ, छोरा रोइरहेको हुन्छ। ती छोराले सबै वृत्तान्त बताउँछन्, बाबा हजुरलाई कसैले अपमान गर्यो, त्यही भएर मैले यो श्राप दिएँ। सबै वृत्तान्त सुनेपछि ती ऋषि भन्नुहुन्छ, बाबु तिमीले ठिक गरेनौ। तिमीले जसलाई श्राप दियौ ऊ कोही सामान्य व्यक्ति थिएन, सामान्य राजा थिएनन्, ऊ त चक्रवर्ती सम्राट हाम्रै यस राज्यको राजा हुनुहुन्थ्यो, जसको आगमनमा हामीले सम्मान गर्नुपर्थ्यो, सत्कार गर्नुपर्थ्यो। तर आज म तपस्यामा यति मग्न भएको थिएँ, मैले थाहा नै पाइनँ, को आएको छ भन्ने नै थाहा भएन। त्यही भएको हुनाले मैले उहाँको सम्मान गर्न सकिनँ, सत्कार गर्न सकिनँ, त्यही कारणले गर्दा मलाई यो सर्प लगाइदिएका थिए। तर बाबु तिमीले ठिक गरेनौ, हतारमा तिमीले जसलाई श्राप दियौ, आज राजाको नाश भयो भने हामी जस्ता तपस्वीहरू पनि यो जङ्गलमा भयरहित भएर बस्न सक्दैनौँ। आज राजा छन्, राजाको डरले हामीलाई कसैले केही गर्न सकेका छैनन्, तर तिनै राजा रहेनन् भने हाम्रो पनि रक्षा हुँदैन। त्यही भएर बाबु गएर सम्झाइदिनुपर्छ राजालाई, कल्याणको बाटो पहिलाउनेछन् राजाले। आज आफ्नो अपमान गरेका थिए राजाले, त्यो ऋषिको, श्रृङ्गी ऋषिको अपमान गरेका थिए, तर पनि आफ्नो अपमानलाई हेर्नु भएन, आफ्नो अपमानलाई सम्झिनु भएन। भन्नुहुन्छ ती राजाको कल्याण गर्नुपर्छ, आफूलाई दुःख परेको हो हेर्नु हुँदैन, राजाको कल्याण गर्नुपर्छ भन्नुहुन्छ। किन त साधुहरूको लक्षण नै यही हुन्छ, साधुहरूको लक्षण नै यही हो। प्रायशः साधवो लोके परैर्द्वन्द्वे सुयोजिताः न व्यथन्ति न हृष्यन्ति यत आत्मा गुणाश्रयः। साधुहरूको लक्षण नै यही हो कि आफूलाई परेको दुःख उहाँहरूलाई मतलबै हुँदैन, अरूलाई के दुःख हुन्छ भनेर खोजी गर्नुहुन्छ कि मेरो कारणले कसैलाई दुःख त हुने होइन भन्नुहुन्छ है। मलाई कसैले दुःख दियो भन्ने कुरा चिन्तै छैन, तर मेरो कारणले अरू कसैलाई दुःख हुन्छ कि भनेर चिन्ता गर्नुहुन्छ। हामीले पनि त्यस्तै सोच्नुपर्छ के, साधुले मात्रै होइन हजुर, हामीले पनि यो कुरा सोच्नुपर्छ कि मेरो कारणले कसैलाई दुःख भएको त छैन, मेरो कारणले कसैलाई पीडा भएको त छैन। हरदम यो कुरा ख्याल गर्नुपर्छ कि मलाई दुःख भयो, मलाई यस्तो भयो भन्ने होइन।
मेरो कारणले पनि कसैलाई केही भएको छ कि भनेर कामना गर्नुपर्छ। ती श्रृङ्गी ऋषिले पनि गएर आफ्नो शिष्यहरूको माध्यमबाट राजालाई अवगत गराइदिनुहुन्छ। जब राजा आफ्नो राज्यमा पुग्नुभयो, मुकुट खोलेर राख्नुभयो, त्यति बेला उहाँलाई ज्ञात भइसकेको थियो, आज मैले राम्रो काम गरिनँ। अघिसम्म मुकुट थियो, कली बसेको थियो। जब त्यो मुकुट निकाल्नुभयो, कलीले छोड्यो। त्यो कलीले छोडिसकेपछि त राजालाई पनि त अनुभूति भयो नि कि मैले गल्ती गरेछु, मैले गर्न नहुने काम गरेछु। जब पश्चातापमा बसिरहनु भएको थियो, त्यति नै बेला 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने मलाई श्राप परेको छ भन्ने कुरा पनि सुन्नुभयो। त्यति नै बेला त्यो राज्यबाट निस्किएर अनसन व्रतलाई धारण गर्नुहुन्छ। आफ्नो पुत्रलाई तत्कालै राज्य दिनुहुन्छ, अनसन व्रतलाई धारण गर्नुहुन्छ, गङ्गाजीको तटमा जानुहुन्छ। राजा आज गङ्गाको तटमा गएका छन् रे भन्ने कुरा सुनेर विभिन्न ऋषिगणहरू राजाको दर्शन गर्न आउनुहुन्छ, राजालाई उपदेश गर्न आउनुहुन्छ। भृगु, वशिष्ठ, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु विभिन्न प्रकारका राजाहरू त्यहाँ आउनुहुन्छ। सबैलाई स्वागत गर्नुहुन्छ। राजाले भन्नुहुन्छ, आज हजुरहरू धन्य हुनुहुन्छ, त्यही ब्राह्मणको अपमान गरेँ मैले, त्यही ब्राह्मणको अपमान गरेँ र आज मैले यो सजाय भोगिरहेको छु, तर हजुरहरू त्यही ब्राह्मण हुनुहुन्छ। हजुरहरूको साथी सङ्गीलाई अपमान गर्ने म, तर मलाई नै कल्याण गर्नको निमित्त हजुरहरू यहाँ आउनुभएको छ। म धन्य भएको छु, म कृत्य कृत्य भएको छु। अब हजुरहरूले मेरो कल्याण गरिदिनुहोस्। मेरो कल्याण कसरी हुन्छ? म त अब 7 दिनमा तक्षकले डसेर मर्दैछु भने मेरो कल्याण कसरी हुन्छ? सबैजनालाई प्रश्न गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला आफ्नो स्वेच्छाले भ्रमण गर्नुहुने अद्भुत वेश धारण गर्नुभएको शुकदेवजी आउनुहुन्छ। बोल शुकदेवजी महाराजको। शुकदेवजी टुप्लुक्क त्यहाँ आउनुहुन्छ। तत्राभवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्षलिङ्गो निजलाभतुष्टो वृतस्य बालैरवधूतवेशः। कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि जो अवधूत वेश धारण गर्नुभएको, तत्रा भवद भगवान व्यासपुत्रो, त्यहाँ कुनै सन्त महन्त मात्रै होइन, कुनै गुरुजन मात्रै होइन, साक्षात् भगवान नै व्यासको पुत्र बनेर आउनुभएको थियो कि। जो शुकदेवजी हुनुहुन्छ, शुकदेवजी अरू कोही हुनुहुन्न, स्वयं भगवान नै हुनुहुन्छ। तत्र भवद भगवान व्यासपुत्रो, किन भक्तको कल्याण गर्नको निमित्त भगवानले विभिन्न अवतार धारण गर्नुहुन्छ कि। भगवान यो धरतीमा किन आउनुहुन्छ? भक्तजनको कल्याण गर्न, साधुजनको कल्याण गर्न हो नि। त्यही भएर त्यहाँ पनि त्यो व्यासीको पुत्रको रूपमा जो शुकदेवजी आउनुभएको थियो, साक्षात् भगवान हुनुहुन्थ्यो, व्यासनन्दन हुनुहुन्थ्यो। जब त्यहाँ देख्नुहुन्छ त्यो विष्णुरात परीक्षितजी जो हुनुहुन्थ्यो, बडा आनन्द मान्नुहुन्छ, गएर स्वागत गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ, आसनमा ल्याएर विराजित गराउनुहुन्छ, पाद प्रक्षालन गरिदिनुहुन्छ र प्रश्न गर्नुहुन्छ, गुरुदेव म धन्य भएको छु। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत कार्यं म्रियमाणस्य सर्वथा। प्रश्न गर्नुहुन्छ, हे गुरुदेव मलाई हजुरले एउटा उत्तर बताइदिनुहोस्, के गर्दा राम्रो हुन्छ? अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत कार्यं म्रियमाणस्य सर्वथा। हे गुरुदेव मलाई बताइदिनुहोस्, म्रियमाणस्य किम कर्तव्यम, मर्नेवाला व्यक्तिको कर्तव्य के हुन्छ, मर्नेवाला व्यक्तिले के गर्न पर्छ? प्रश्न के गर्नुभयो? मैले के गर्नुपर्छ भन्नु भएन।
राजा परीक्षितले अब मैले के गर्नुपर्छ पनि भन्न सक्नुहुन्थ्यो नि, भन्नु भएन। के भन्नुभयो? म्रियमाणस्य किम कर्तव्यम, त्यो मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनेर सोध्नुभयो। अब जुन प्रश्न गर्नुभएको छ नि, यो प्रश्न केवल राजा परीक्षितको मात्रै होइन के। हामीले कथा सुन्यौँ, ए राजा परीक्षितले सोधेछन् 7 दिनमा मर्नेवालाले के गर्ने भनेर, शुकदेवजीले बताउनु भएछ, अनि 7 दिनमा कथा सुनेर मुक्ति भएछ। यति मात्रै बुझेर पुग्दैन, बुझाउन खोजेको यति मात्रै होइन, ध्यान दिएर बुझ्नु होला। यो प्रश्न हाम्रो पनि हो। किन? हामी पनि मर्नेवाला हौँ र हामी पनि 7 दिनमा मर्नेवाला हौँ। 7 दिनभन्दा 8 दिन कसैको पनि यहाँ आयु छैन। हामी सबै 7 दिनका पाहुना हौँ कि होइन त? 7 दिनमा नै हामी पनि मर्ने हो। त्यही भएको हुनाले कसरी त भन्दाखेरि आइतबारदेखि शनिबारसम्म गन्दाखेरि 7 दिन हुन्छ र जो जन्म लिएको छ ऊ मर्ने हो। त्यही भएर मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनेर सोधिएको प्रश्न हाम्रा लागि पनि हो। हामीले पनि के गर्नुपर्छ बुझ्नुपर्छ। जब यो प्रश्न सुन्नुभयो, शुकदेवजी बडा आनन्दित हुनुभयो, बडा खुसी हुनुभयो कि हर्षले गदगद हुनुहुन्छ। अरे प्रश्न होस् त यस्तो, प्रश्न होस् त यस्तो, यस्तो राम्रो प्रश्न गर्यौ कि केवल यो प्रश्नको उत्तरले तिम्रो मात्रै होइन, सारा जगतको कल्याण हुनेवाला छ। बरीयाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। तिमीले जुन प्रश्न गरेका छौ साह्रै राम्रो प्रश्न गरेका छौ, योग्य प्रश्न गरेका छौ। अब म यही प्रश्नको उत्तर दिन्छु। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ म त्यही बताउँदछु, ध्यान दिएर सुन। निद्रया ह्रियते नक्तं व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्बः भरणेन वा। कृष्णचन्द्र भगवानको भन्नुहुन्छ, यी मनुष्यहरू जो मर्नेवाला व्यक्ति छन् नि, यी मर्नेवाला व्यक्तिले के गर्छन् रे भन्दाखेरि निद्रया ह्रियते नक्तम। नक्तम भनेको रातिको समय त सुतेरै बिताउँछन् रे कि, निद्रया सुतेर बिताउँछन्। व्यवायेन च वा वयः, अनि अरू समय जो बाँकी रहेको समय हुन्छ त्यो पनि विभिन्न काम धन्दा गर्दा गर्दै बिताउँछन्। दिनको समय अन्य समय पनि काम धन्दा गर्दा गर्दै बिताउँछन्। कुटुम्ब भरण पोषणमा नै जिन्दगी बिताइरहेका हुन्छन्। अब त्यस्ता व्यक्तिहरूको कल्याणको निमित्त के एउटा उपाय छ त भन्दाखेरि एउटै कर्म गर्नुपर्दछ। हामी जीवन जन्म लिएर आएका छौँ भने हाम्रो एउटै श्रेयस्कर कर्म हो। हिजो प्रश्न आएको थियो नि, किम श्रेयः, प्रश्न आएको थियो कि आएको थिएन? मनुष्यको श्रेयस्कर कर्म के हो त भन्दा बताउनु भएको छ, जन्म लाभ परः पुंसाम अन्ते नारायण स्मृति। अरू केही चाहिँदैन यो संसारमा, अरू केही चाहिँदैन। अन्त्य समयमा यदि भगवानको नाम सम्झियो भने, अन्त्य समयमा भगवानको नाम सम्झियो भने त्यो नै हाम्रो मुक्तिको कारण बन्छ। मुक्ति हुने एकमात्र साधन हो अन्त्य नारायण स्मृति। यो संसारमा धन जति कमाए पनि हुन्छ के, धन जति कमाइएला, सम्पत्ति जति कमाइएला, परिवार जति भोलान, तर पनि हामीले अन्तिममा प्राप्त गर्नुपर्ने, अन्तिममा हामीलाई नभई नहुने के हो त भन्दा भगवानको सम्झना हो। किन? जति जे कर्म हामीले यहाँ गरिरहेका छौँ, यी कर्म भनेको त बाँचुन्जेलको लागि मात्रै हो के। त्यो मरेपछि यहाँ गरिएका कमाएका धन सम्पत्ति केही जाँदैन। जति ठुलो घर बनाए पनि बाँचुन्जेलको लागि मात्रै हो। कविहरूले बताउनुहुन्छ, असली घर छ अन्तै, खाली रितै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैले। उहाँ पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाए। हो कि होइन? असली घर छ अन्तै। जति मेहनत गरेर घर बनाए पनि त्यो घरमा बस्ने भनेको बाँचुन्जेल मात्रै हो कि। जब प्राण जान्छ नि हजुर, बडा मेहनतले बनाएको घरबाट पनि ती छोरा बुहारीले बाहिर निकाल्छन् के, तुलसीको मठमा लैजान्छन्। मेरो बाबाले बडा मेहनतले बनाउनु भएको हो, दुःख गरेर बनाएको हो, दुःख गरेर जोडेको खाट हो, दुःख गरेर जोडेको ओछ्यान हो भनेर त्यो प्राण गइसकेको बाबालाई कसैले लगेर ओछ्यानमा सुताएको देख्नु भएको छ र? छतामा मेरा बुढाले बडा मेहनत गरेको घर हो भनेर श्रीमानको मृत्यु भइसकेपछि कुनै श्रीमतीले घरभित्र लगेर बाबालाई शयन गराउनुहुन्छ र? बरु प्राण जानुभन्दा पहिल्यै थाहा भयो भने छिटो छिटो बाहिर लैजाउँ भन्छन्, भन्छन् कि भन्दैन? त्यही भएर जुन घरको लागि हामीले मेहनत गरेका छौँ त्यो त आफ्नो होइन। असली घर छ अन्तै अन्तै छ त्यो घर, तर अहिले खाली छ, रित्तै छ। तर एक दिन त्यो घरमा गएर बस्नुपर्छ के। अब उस घरमा गई बस्नु पर्ने छ तैले, त्यो घरमा गएर बस्नुपर्छ। अनि त्यो घर फेरि कस्तो छ भन्दा उहाँ पनि यहीँका झैँ दुई छाकै खानुपर्छ, भोक लाग्ने छ भाइ, उहाँ पनि भोक लाग्छ। तर हे शिव, हे नारायण, हे कृष्ण, शिव शिव पछि खाने के छ तेरो कमाई। केही जम्मा गरेका छ कि छैन? कि यत्तिकै यहीँको लागि मात्रै जम्मा गरे हो, उहाँको लागि जम्मा गरेका छ कि छैन? भोलि जाने त वहीँ हो, यहाँ त धेरैमा धेरै 100 वर्ष बचौँला, त्यो पनि गाह्रै छ। सुगर प्रेसर के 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 होइन, अनेकौँ रोगहरू आछन् हजुर। 80 पुगे भाग्य, 70 पुगे भाग्य भन्ने बेला भइसक्यो। आमाहरू त बाँच्नुभयो, हाम्रो त के हो के हो होइन र? भर छैन छ र, जिन्दगीको भर छैन हजुर। त्यही भएको हुनाले त्यो असली घरको लागि पनि जम्मा गर्दै गर्दै जानु होला कि। त्यो असली घरको जम्मा पुँजी भनेको के हो त भन्दा यस्तै राम नाम सङ्कीर्तन हो, भगवानको सङ्कीर्तन हो, भगवानको कथा हो। अब कथा त जम्मा गरिहाल्यौँ, एउटा भजन पनि जम्मा गरौँ न, होइन? होइन त? कथा त जम्मा भइहाल्यो, अब अलिकति भजन पनि जम्मा गरौँ, भगवानको गुणानुवाद पनि जम्मा गरौँ, अनि त्यो असली घरको लागि अलिअलि इट्टा बन्छ कि है। त्यो असली घर निर्माणको निमित्त अलिअलि इट्टा थप्दै जानुहोला। देवघाटमा आउनुभएको छ, हरिहर क्षेत्रमा बस्नुभएको छ, दुई चारवटा भजनमा नाचियो भने, दुई चारवटा भजनमा नाचियो भने भगवत धाम प्राप्त हुन्छ कि। भगवानले हामीलाई यति राम्रा पाउहरू, यति राम्रा हातहरू किन दिनुभएको थाहा छ? यत्तिकै डुल्न खान मात्रै हो त? भगवानले दिएको हात पाउ भनेको यत्तिकै होइन हजुर। पाउको काम भनेको तीर्थ घुम्नु हो, हातको काम भनेको दान गर्नु हो, मनको काम भनेको ध्यान गर्नु हो, होइन? मुखको काम भनेको राम नाम जप्नु हो कि। पाउ बने तीर्थ गर्न, हातले गर्नु दान,
पाउ बने तीर्थ गर्न, हातले गर्नु दान,
मनले गर्नु हरि कीर्तन,
हे मुखले गर्नु हरि कीर्तन, मनले गर्नु ध्यान।
गर्नु हरि कीर्तन, मनले गर्नु ध्यान।
पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन, मनले गर्नु ध्यान। हरे पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन, मनले गर्नु ध्यान। पाउ बन्यो तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन, मनले गर्नु ध्यान।
पाउ भन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। पाउ भन्यो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। आहा कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान, ए कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान।
बोलो भक्तवत्सल भगवानको।
जय।
अझै आनन्द आएन कि जस्तो लाग्यो। ल सबैजना उठाउँ त एकपटक, भजनमा नाच्नुपर्छ क्या। भगवानको भजनमा जो नाच्यो नि हजुर, जो नाच्यो सुन्नु होला है, भगवानको भजनमा जो नाच्यो त्यो 100 वर्ष बाँच्यो है। विचार गर्नु होला, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। सबैजना उठाउँ नाचौँ त एकपटक, अनि फेरि फुर्तीको साथमा कथा सुनाउला। आउनुहोस्।
बोली सच्चिदानन्द भगवानको। चोरी सक्यौ मेरो यो सिधा मन, चोरी सक्यौ मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण। चोरी सक्यौ मेरो यो सिधा मन, चोरी सक्यौ मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण। यमुनाको जालमा तिमी श्याम खेल्थ्यौ, यमुनाको जालमा तिमी श्याम खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ। कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण। गोकुलका गोविन्द गोपिका गोपाल, गोकुलका गोविन्द गोपिका गोपाल, यशोमती मैयाका मदन गोपाल, यशोमती मैयाका मदन गोपाल। श्यामल रूप छ तेछ्र नयन, श्यामल रूप छ तेछ्र नयन। हरि राधा रमण हरि राधा रमण, हे राधा रमण हरि राधा रमण। हरि बोल। अब त दर्शन देऊ घन श्यामा, अब त दर्शन देऊ घन श्यामा, ब्रजवासीका कृपा निधान, ब्रजवासीका कृपा निधान। भक्तका जीवन हौ निर्धनका धन, भक्तका जीवन हौ निर्धनका धन। ए राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण। चोरी सक्यौ मेरो यो सिधा मन, चोरी सक्यौ मेरो यो सिधा मन। ए राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण, ए राधा रमण हरि राधा रमण।
बोलो राधा रमण भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो, जय हो।
ल बसौँ सबैजना। अब इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहम्। शुकदेवजीले राजा परीक्षितलाई बताउनुहुन्छ, हजुरले जुन प्रश्न गर्नुभएको छ म्रियमाण व्यक्तिले के गर्दा सबैभन्दा राम्रो हुन्छ त भन्दा अब म हजुरलाई त्यो भागवत धर्मको विषयमा निरूपण गर्दछु, जुन कथा मलाई मेरो पिताजीले सुनाउनु भएको थियो। इदं भागवतं नाम पुराणं ब्रह्म संहितम्। पुराणहरूमा सर्वश्रेष्ठ ग्रन्थ जो छ भागवत, जो भगवत धाम प्राप्त गराउनेवाला ग्रन्थ छ, भगवानको त्यो परम पद प्राप्त गराउनेवाला ग्रन्थ छ, त्यो म अब हजुरलाई वर्णन गर्दछु। जुन भागवत ग्रन्थ यदि कसैले श्रवण गर्न पाउँछ भने सकिन्छ पुरै श्रवण गर्ने, यदि सकिँदैन भने पनि एक श्लोक मात्रै भए पनि, अलिकति त्यसको अंश मात्रै पनि यदि हाम्रो कर्णरन्ध्रबाट प्रवेश गर्छ भने त्यो व्यक्तिको धन्य हुन्छ, कल्याण हुन्छ। त्यस्तो शास्त्र हो भागवत। त्यो शास्त्र अब म हजुरलाई सुनाउन चाहन्छु। हजुर त भाग्यमानी हुनुहुँदो रहेछ राजा परीक्षित, हजुर त भाग्यमानी हुनुहुँदो रहेछ। खटुवाङ्ग नाम गरिएका जो राजा थिए, खटुवाङ्ग नाम गरिएको राजालाई त केवल 2 घडीको मात्रै समय थियो। मृत्यु अब 2 घडी पछाडि हुन्छ है भन्ने कुरा जब ज्ञात भयो, त्यति बेला पनि भगवानको नाम सङ्कीर्तन गरेर मुक्ति मिलेको थियो खटुवाङ्ग राजालाई। तर राजा परीक्षित, तिमीलाई त अझै 7 दिन समय बाँकी छ। 7 दिनमा त धेरै काम गर्न पाइन्छ के, धेरै कुरा गर्न सकिन्छ नि त। त्यही भएको हुनाले त्यो 7 दिनको व्रतविधिमा रहेर श्रवण गर्न मिल्ने कुनै त्यस्तो शास्त्र छ भने त्यो भागवत शास्त्र हो। अब तिमीले त्यो भागवत धर्मलाई ग्रहण गर्नुपर्दछ। तर बुझ्नुपर्ने विषय के हो त भन्दा, जब मेरो मृत्यु सन्निकट आयो भन्ने कुरा हामीले बुझ्दछौँ, जान्दछौँ, थाहा पाउँदछौँ, त्यति बेला डराउने होइन, आत्तिने होइन, भाग्ने होइन, संयमता अपनाउनु पर्दछ। अन्तकाले तु पुरुष, हजुर त्यही भने अन्तिम समय आएको थाहा पाउने विभिन्न लक्षण छ, म भनिदिन्छु है त लक्षण। अब मेरो मृत्यु सन्निकट छ भनेर जान्ने कसरी? आमाले सोधिहाल्नुभयो। कहिलेकाहीँ के हुन्छ, बुढेसकाल लाग्दा पनि मरिँदैन होइन, कहिलेकाहीँ युवा अवस्थामा पनि गएको देखिएको छ नि। अब कहिले मर्ने हो, काल कहिले आउँछ, कसरी थाहा पाउने? तीनवटा लक्षण बताइएको छ, विशेष गरेर तीनवटा। ती तीनवटा लक्षण एकैचोटि मिल्यो भने मान्नु होला अब काल नजिकै छ। त्यो के के त भन्दाखेरि सबैभन्दा पहिलो लक्षण हो बुढेसकाल लाग्नु नै, कपाल फुल्दै जानु होइन, कालको सङ्केत हुन्छ नि, कपाल फुल्दै जानु, दाँत झर्नु, इन्द्रियहरू कमजोर हुनु पहिलो लक्षण हो मृत्युको। मृत्यु नजिक आएको छ भनेर बुझ्नु पर्यो। अब दोस्रो हो शरीरमा रोग लाग्नु, ठुला ठुला रोग लाग्नु, के निको नहुने रोग लाग्नु, औषधि खाँदा पनि निको नहुने खाले रोग लाग्नु, त्यो रोगले च्याप्दै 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 जानु। अनि अर्को लक्षण हो ग्रह गोचर बिग्रनु। तेस्रो लक्षण के हो? ग्रह गोचर पनि बिग्रिनु। सङ्कटा लागेको छ, उल्का लागेको छ, शनि लागेको छ, अर्को के लागेको छ, ग्रह बिग्रिया छ भने ज्योतिषले भन्नुहुन्छ नि अलिक ख्याल गरेर हिँड्नु है, दुर्घटनाको योग छ भन्नुहुन्छ नि। यी कुराहरू ख्याल गर्नु पर्दछ। यी कुराहरू ख्याल गरियो भने के हुन्छ त भन्दाखेरि मृत्यु सन्निकट भएको थाहा पाइन्छ। अब त्यो मृत्यु सन्निकट थाहा पाइसकेपछि के गर्नु पर्यो? डराउनु भएन, आत्तिनु भएन। अन्तकाले तु पुरुष आगते गत साध्वसः छिन्दाद सङ्ग शस्त्रेण स्पृहां देहे नुएचतम। हडबडाउनु भएन। त्यो व्यक्तिले के गर्नुपर्छ त भन्दा अत्यन्त सुन्दर तरिकाबाट संयमता अपनाएर भगवानको पुकार गर्नुपर्दछ, भगवानको ध्यान गर्नुपर्दछ। सकिन्छ घरबाट बाहिर जाने र तीर्थमा जाने, तीर्थमा गएर सुन्दर तरिकाबाट एकान्तमा बस्ने, एकान्तमा आसन लगाउने, विधिपूर्वक आसन लगाउने। त्यसपछि एउटा सुन्दर आसनमा बसेर अभ्यसेन मनसा शुद्धम त्रिविध ब्रह्माक्षरम परम। के जप्ने? त्रिविध ब्रह्माक्षरम परम, ब्रह्म अक्षरको जप गर्ने। ब्रह्म अक्षर भनेको के हो? अ उ म। अ उ म भनेको ओम, जहाँ ब्रह्मा विष्णु महेशको ध्यान हुन्छ, परब्रह्मको ध्यान हुन्छ, ओमकारको ध्यान हुन्छ। त्यो ओमकारको ध्यान लगाउनु पर्दछ। यसरी सुन्दर तरिकाबाट भगवानको भक्तिमा मन लगाउनु पर्छ, भगवानको ध्यान गर्नुपर्दछ र भगवानमा लीन हुनुपर्छ। यहाँ बताइएको छ, हामीले यदि भगवत मार्गलाई प्राप्त गर्ने हो, भगवत धामलाई प्राप्त गर्ने हो भने सबैभन्दा पहिला हामीले के के गर्नुपर्छ हामीलाई बताइएको छ। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयद्धियः। सबैभन्दा पहिला भगवत प्राप्ति गर्ने मार्ग हो जितासनो। सबैभन्दा पहिला आसनलाई जित्नु पर्दछ। 3-4 घन्टा मजाले पलेटी मारेर एउटै आसनमा बस्न सक्ने हुनु पर्यो कि पहिला। आसन स्थिर भएन भने बसेको 10 मिनट नहुने बित्तिकै ढाड दुख्न थाल्छ, कम्मर दुख्न थाल्छ, यता गोडा दुख्छ, के हुन्छ हुन्छ, खुट्टा पसार्नुपर्छ हैन। स्थिर हुँदैन के। त्यो मन कहाँ गएर बस्छ? त्यो शरीरमा गएर बस्छ के। यता घुँडा दुख्यो भने कथामा त बसिएको हुन्छ, मन भगवानसम्म पुग्दैन, कथासम्म पुग्दैन, त्यो मन कहाँ पुग्छ? त्यही गोडामा पुग्छ के। ओहो घुँडा दुख्यो भनेको छ, त्यो मन गएर त्यही घुँडामा बस्छ हैन। ओहो ढाड दुख्यो भन्छ, त्यही ढाडमा गएर मन बस्छ। त्यही भएर सबैभन्दा पहिला के गर्नु पर्यो? जितासनो, आसनलाई जित्नु पर्यो। त्यसपछि आसन जितिसकेपछि जित श्वासो, श्वासलाई जित्नु पर्यो। आसन जितेपछि के गर्ने? श्वासमा निग्रह गर्नुपर्दछ, श्वासलाई जित्नु पर्दछ। त्यसपछि जित सङ्गो जितेन्द्रिय, सङ्गतलाई जित्नु पर्दछ। त्यसपछि मुक्ति हुन चाहनेवाला व्यक्तिले के गर्नुपर्छ? सङ्गत जित्नु पर्दछ। सङ्गत भनेको दुष्टहरूको सङ्गत छोडिदिने, सज्जनहरूको सङ्गत गर्ने, भक्तहरूको सङ्गत गर्ने। हजुरलाई थाहा छ, भक्तको सङ्गत गरियो भने भगवानकोमा पुर्याउँछन् हैन? भक्तको सङ्गत गरियो भने भगवानसम्म पुर्याउँछन्, अरू दुष्टको सङ्गत गरियो भने खोइ कता पुर्याउँछन्, पुर्याउँछन् हैन र? जस्तो सङ्गत उस्तै ठाउँ लाने त हो नि। जसलाई फिल्म मात्रै हेर्न मनपर्छ उसले के मन्दिर जाउँ भन्छ र? कथा सुन्न जाउँ भन्छ र? उसले के भन्छ? फिल्म हेर्न जाउँ, फलानु फिल्म चलेको छ अरे उता जाउँ न भन्छ, फलानु फिल्म चलेको छ अरे उता जाउँ न भन्छ। तर भक्तको सङ्गत गर्नुभयो भने देवघाटमा फलानु गुरुले कथा भन्दै हुनुहुन्छ अरे, एक दिन भए पनि जाउँ न। हुन त लाइभ हुन्छ, फेसबुकबाट लाइभ भइरहेको छ, त्यहाँबाट पनि सुन्न मिल्छ, तर पनि होइन भो, प्रत्यक्ष गएर सुनेको आनन्दै छुट्टै हुन्छ, एक दिन त जाउँ न भन्छ। त्यही भएर सङ्गतै गर्नु छ भने अरूको सङ्गत गर्ने होइन कि भक्तको गर्नुहोस्। जुवाडेको सङ्गत गरियो भने जुवाडे नै बनाइदिन्छ, त्यो पिउनेवालाको सङ्गत गर्यो भने पिउने बानी बस्छ होइन र? त्यही भएर सङ्गतै गर्नु छ भने सज्जनको गर्नुपर्छ। यहाँ पनि त्यही बताइएको छ, जित सङ्गो, सङ्गतलाई जित्नु पर्यो। अनि त्यसपछि अन्तिममा जितेन्द्रिय, इन्द्रियलाई पनि जित्नु पर्यो। इन्द्रियलाई जितेन भने इन्द्रियको काम के हो? जिब्रोले के भन्छ? जिब्रोले मिठो मात्रै खान पाए हुन्थ्यो भन्छ, भन्छ कि भन्दैन? यो जिब्रोलाई पनि अभ्यास गराउनु पर्छ कि। कानले के भन्छ? राम्रै कुरा सुन्न पाए हुन्थ्यो भन्छ। यो हातले पनि राम्रै बालासाला लगाउन पाए चटक्क परेको राम्रै हुन्थ्यो भन्छ। यो पाउले पनि ठुला ठुला त्यो के भन्छन् पाउमा लगाउनलाई के भन्छ अरे? पाउजू, पाउजू लगाउन पाए हुन्थ्यो भन्छ। यो शरीरले पनि के भन्छ? राम्रा राम्रा गहना, राम्रा राम्रा कपडा लाउन पाए हुन्थ्यो भन्छ। भन्छ कि भन्दैन? यो इन्द्रियले जे माग्यो त्यही दिन थाल्यो भने इन्द्रिय कहिले तृप्त हुँदैन के।
इन्द्रिय त विषय भोग भोगेर कहिले खुसी हुँदैन। भगवानले यदि हामीलाई यो सम्पूर्ण अङ्ग दिनुभएको छ, अङ्ग प्रत्यङ्ग दिनुभएको छ भने त्यसलाई राम्रोसँग चलाउनु होला, होइन भने त्यो यमराजको डन्डा परेको जस्तै एक दिन पर्छ क्या। मिठो प्रसङ्ग छ। के भएछ भन्दा है, ध्यान दिएर सुन्नु होला, बडा मिठो प्रसङ्ग छ। एकपटक के भएछ भन्दा एकजना व्यक्ति कुनै बाटोमा यात्रा गर्दै रहेछ। गर्मीको बेला थियो, गर्मीको समय रहेछ, सायद असारको महिना थियो, असारको महिना रहेछ। बाटोमा यात्रा गर्दै गएको, एउटा बगैँचाबाट जानुपर्ने रहेछ। बगैँचाबाट गएको, बडा राम्रा राम्रा आँपका फल लागिरहेको रहेछ। जब त्यो बगैँचाबाट गएको आँखाले देखिहाल्यो, बडा सुन्दर सुन्दर आँप फलेका छन्, पहेँला पहेँला भएका छन्, कता खाउँ खाउँ जस्तो लागेछ। आँखाले देख्यो नि त, आँखाले देख्ने बित्तिकै खाउँ खाउँ जस्तो लाग्यो। तर आँखाको काम त देख्ने मात्रै हो, त्यो फलसम्म पुग्नको लागि पाउ नै चाहियो। पाउको सहयोगमा त्यो वृक्षसम्म पुग्यो, तर त्यो पाउले पनि टिप्न सकेन। उहाँ पुगेपछि टिप्नेवाला त हातै हो। गएर हातले फल टिप्यो, फल चुड्यो। अब हातले चुडेर पनि आनन्द आएन, हातमा राखेको फलको स्वाद के थाहा, कस्तो छ कस्तो छ, यता त खाउँ खाउँ जस्तो भएको छ। लगेर त्यो हातबाट त्यो फल मुखसम्म पुग्यो, जिब्रोले चाख्यो, बडा मिठो रहेछ। यति मिठो चिज चाखेर किन फाइर फाल्ने, पेटसम्म पुर्याइयो भने पेटले पनि आनन्द लिन्थ्यो कि। खायो, पेटसम्म पुर्यायो। सबै इन्द्रियहरू खुसी हुँदै हुँदै गए। अघि आँखा खुसी भयो, अनि पछाडि पाउ खुसी भए, अनि फेरि पछाडि हात खुसी भयो, जिब्रो खुसी भयो, शरीर खुसी भयो। यी सबै वृत्तान्त हुँदै थियो हुँदै थियो। भइरहेको बेलामा त्यो बगैँचाको मालिकले देखेछ। जब बगैँचाको मालिकले देख्यो, हातमा लट्ठी बोकेर आयो, लट्ठी लगेर पिठ्यौँमा बजार्यो। त्यो चोरी गर्नेवाला व्यक्तिको पिठ्यौँमा बजार्यो। यो पिठ्यौँले सम्झिएछ, अरे यसमा मेरो गल्ती के छ? आँखाले देख्यो, पाउ चलेर गयो, हातले टिप्यो, जिब्रोले स्वाद लियो, अहिले छ पेटमा, अनि कुटाइ खाने चाहिँ म, दुख्ने चाहिँ मलाई। जब सोची मात्र के रहेको थियो, आँसु आयो आँखाबाट। देखेको थियो कसले? आँखाले। यो आँखालाई सम्हाल्न नसक्दाखेरि दुःख पाएको हो नि। यदि त्यो आँखाले देख्दैन थियो भने यी सबै घटना हुनेवाला थिएनन् नि। बिगारेको कसले थियो? त्यही आँखाले थियो। त्यही भएर पीडा पनि कसलाई भयो? त्यही आँखालाई भयो। मतलब के हो त भन्दा यदि इन्द्रियलाई निग्रह गर्न सकिएन भने दुःख पाइन्छ, यस्तै दुःख हुन्छ। त्यही भएर राजन के गर्नुपर्छ? आसनलाई जित्नुपर्छ, श्वासलाई जित्नुपर्छ, सङ्गतलाई जित्नुपर्दछ, इन्द्रियलाई जित्नुपर्दछ, अनि भगवानको त्यो तस्बिरलाई धारण गर्नुपर्छ, अनि भगवत मार्ग प्राप्त हुन्छ। यसरी बताउनुहुन्छ। यसरी भगवत तत्त्व प्राप्त गर्ने सम्पूर्ण विधिहरू बताउनुहुन्छ। भगवानको सम्पूर्ण सृष्टि 14 लोक, त्रिलोक 14 भुवन भनेको भगवानको सम्पूर्ण त्यो विराट स्वरूपमा रहेको छ। भगवानको ध्यान गर्नुपर्दछ, भगवानको पुकार गर्नुपर्दछ।